Sorry for being a mess. I gave my best, but was too late. But was too late. Yeah. We talk about this, can't forget. I'm seeing you in everywhere. In everywhere. Every time we have a day, but are realistic. I know that you like it, baby boy, and I miss that. Can't be like we used to, like we used to. Can't be like we used to, like we used to. Every time we
so guys, आज चाहिँ मसँग मेरो साथीको छोरी पनि छ है, दिया। Okay, tell your name न।
Dia.
Say, my name is Diya.
My name is Dia.
I am Ainaya.
Okay, she's Alia Nair and Diya.
Yeah.
What's your name?
My name is Sumi Nair.
Ainaya.
Okay, good job. So guys, नानी चाहिँ 12 बजीतिर आएको है। हामीहरू चाहिँ नुहाएर आइसक्यो, म र आलिया चाहिँ। सो खाना चाहिँ मैले आलियाको लागि र हस्बेन्डको लागि चाहिँ अन्डा करी बनाउन सोचेको छु है। मेरो लागि चाहिँ हिजोकै मोमो बाँकी छ, सो म चाहिँ त्यही नै खान्छु। ससहरू बाँकी छ, अलिकति चटपटी टाइपको बनाएर खान्छु। र हिजो हस्बेन्ड आउने बेलामा चाहिँ मेरो लागि यो लिएर आउनुभएको रहेछ है, यो मोमो राख्ने भाँडा। एकदमै मलाई पहिलादेखि नै लिन मन लागेको थियो है। हिजो चाहिँ उहाँहरू होलसेलमा जानुभएको थियो सामानहरू लिनको लागि साथीसँग। सो उहाँहरूले चाहिँ यो लिएर आउनुभएको रहेछ है। यो एकदम ठुलो खालको, योभन्दा सानो खालको पनि पाइन्छ होइन, ठुलै खालको लिएर आउनुभएको रहेछ। सो यो काठको, यो चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो। के हेर्ने बाबा?
You
No, uncle brothers.
It's really good.
Yeah, and this is like
This is for dumpling. You know dumpling, momo.
Yeah, this one for my.
So कति पऱ्यो त्यो चाहिँ मैले सोध्न बिर्सेछु है। सो मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब नेक्स्ट टाइम मोमोहरू बनाउनु पनि हुन्छ र त्यो जुन हामीहरू खान्छौँ नि चामलको पिठोको भित्र नरिवलहरू मिक्स गरेर योमरी जस्तो, त्यो बनाउन त होइन, बनाएर होइन, अलिकति स्टाइलिस जस्तो देखाउनको लागि चाहिँ युज गर्न मिल्छ। सो यो लिएर आउनुभएको रहेछ गाइज। र
And
You want say anything, Diya?
No. There's nothing.
Nothing?
No.
बिचरा उसलाई चाहिँ फेरि हिन्दी आउँदैन कि, केरलाको, उसको मम्मी ड्याडी नै केरलाको। उसलाई हिन्दी चाहिँ आउँदैन, इङ्ग्लिसबाट मात्रै हो। जुन आलिया पढ्ने स्कुल चाहिँ जेम्स स्कुल, ऊ पनि त्यही स्कुलमा पढ्छ है। Which standard you?
Huh?
Standard?
Two.
Two क्लासमा पढ्छ है। सो उसलाई चाहिँ त्यही इङ्ग्लिसमा त्यो हो उसले बुझ्ने, अनि कि त उसकै मलयाली भाषा त्यो चाहिँ बुझ्छ। फेरि मैले बुझ्दिनँ नि त मलयाली भाषा, त्यही भएर मसँग चाहिँ उसले इङ्ग्लिसमै कुरा गर्छ है। इङ्ग्लिसमा चाहिँ ऊ एकदमै फ्लुएन्ट होइन, अब जेम्स स्कुलमा पढेको, एकदम मजाले आउँछ इङ्ग्लिस चाहिँ उसलाई। सो अनि ऊ चाहिँ अनि बेला बेलामा आलियासँग खेल्न आइरहेको छ क्या। आलियालाई एक हप्ता जति भयो होला होइन, हिजो चाहिँ आएको थिएन। हिजो चाहिँ कोही मान्छे उसलाई लिन जानु नभएको हुनाले गर्दा चाहिँ आएको थिएन। सो आज चाहिँ उसको मम्मीले 12 बजीतिर छोड्न आउनुभएको थियो। एक्चुअली उसको मम्मी चाहिँ बिहानै जानुहुन्छ होइन, ड्युटीमा जानुहुन्छ, तर आज चाहिँ घरमा पानी आएन अरे, अनि त्यही भएर चाहिँ अलिकति जान ढिला भएको हुनाले गर्दा चाहिँ उहाँले आफै छोड्न आउनुभएको थियो। मैले त केही खानासाना केही बनाएको थिएन, बिचरा ऊ चाहिँ खानासाना खाएर आइसकेको थियो। सो त्यही हो गाइज, अब चाहिँ म जानेछु खाना बनाउनुतिर होइन। मेरो लागि त अलरेडी छ। सो अभिको लागि र आलियाको लागि चाहिँ म अन्डा रोस्ट र रोटी बनाइदिन्छु guys. So see you guys. So guys, आजको लन्च चाहिँ हिजोकै लेफ्ट ओभर मोमो थियो, त्यो र यो सुप छ र यहाँ मैले हल्का चटपटी टाइपको भुजा बनाएको छु है। र यता मैले लिएको छु जुस हो यता है। यो चाहिँ मैले एकदमै सिम्पल गरी बनाएको थिएँ। अमिलो अमिलो हुने गरी।
हस्बेन्ड र छोरीको लागि चाहिँ मैले अन्डा बनाइदिएको थिएँ रोटीसँग खानको लागि। सो गाइज, हामीहरू चाहिँ एकछिन यहाँ घरको तल आलियालाई र दियालाई लिएर आएको छौँ है। उनीहरूले एकछिन बाहिर जाने भन्ने, त्यही भएर यहाँ यो बस्ने कुरा म्याट लिएर आएको छौँ है। माथि चाहिँ गाडीहरू कुदिरहेको छ।
Everyone, I got a big shout to my I am Mickey Mouse. I nose
So we are going to a party. We went and bought something, chips and like that, everything.
Okay, say something, no?
I said but I
Tell, what are you eating?
I'm eating this. I don't. I like a
Inside.
Yeah, give a thumbs up now. So guys, यिनीहरूलाई राखेर एकछिन म यहाँ बस्छु है। हस्बेन्ड चाहिँ माथि हुनुहुन्छ। हस्बेन्ड आउनु भइसकेपछि हामीहरू फेरि सामान लिन जाँदैछौँ, ग्रोसरीहरू लिनको लागि है। ग्रोसरीहरू अझै लिन बाँकी छ। लास्ट टाइम चाहिँ जान पाएन र गएको थिएन र यहाँ तलको सुपर मार्केटबाट सामान लिएको है। सो एकदमै हावा लागिरहेछ, त्यही भएर मैले पनि लगाएर बसिरहेको छु। र बच्चाहरूलाई होइन एकदमै माथि एकदम बोर फिल भएको हुनाले गर्दा चाहिँ एकछिन तल मैले लिएर आएको यिनीहरूलाई है। सो यहाँ चाहिँ एकदम मजाको बस्ने ठाउँ छ। यहाँबाट एकदम त्यो स्लोप जस्तो हुन्छ नि, त्यस्तो ठाउँ छ, त्यहाँ बसिरहेको छौँ हामीहरू चाहिँ है। So guys, let's see guys, see you.
Bye bye.
Hi guys, so यो चाहिँ हो नेक्स्ट मर्निङ है। राति आउन एकदमै धेरै ढिला भएको थियो, त्यही भएर केही भिडियोज यसपछि बनाउन सकिनँ मैले है। र इभिनिङमा चाहिँ अलिकति ग्रोसरीहरू गरेर खाना चाहिँ बाहिरबाट खाएर आएका थियौँ हामीहरूले। सो आलियाको लागि चाहिँ यहाँ एकदमै राम्रो गिफ्ट आएको छ है। हस्बेन्डको साथीले आलियाको लागि यो पठाइदिनु भएको रहेछ, क्रिसमसको गिफ्ट है यो। र यो ड्राई फ्रुट्सहरू यो पठाइदिनु भएको रहेछ है आलियाको लागि। सो यहाँ छ अर्को एउटा, यो पनि चक्लेटहरू है, सबै चक्लेट छ भित्र। र गाइस, यो पनि उहाँको साथीले आलियाको लागि पठाइदिनु भएको रहेछ है। आलियाको लागि एकदमै धेरै क्रिसमस गिफ्टहरू आएको छ है, चक्लेटहरू स्कुलबाट टिचर्सहरूले अनि उहाँको स्टाफहरूले पठाइदिनु भएको रहेछ। ओके, सो यहाँ छ अर्को चक्लेटै चक्लेट छ यहाँ पनि है। यो ड्राई फ्रुट्सहरू छ अनि यो अर्को चक्लेट। र सबै यस्तो टाइपको क्यान्डिजहरू हुन्छ नि, पठाइदिनु भएको रहेछ। एकदमै राम्रो है। यसको प्याकिङ पनि मुनिपट्टि नफुट्ने गरी, सिसा नफुट्ने गरी है। यसको भाँडा चाहिँ मलाई एकदमै धेरै राम्रो लाग्यो। सो यसरी प्याक भएर आएको रहेछ है। र अरू पनि चक्लेटहरू आलियाको लागि, हस्बेन्डको लागि पर्फ्युमहरू, टाईहरू, क्रिसमसको गिफ्ट उहाँले पाउनुभएको छ है। सो यो चाहिँ एकदमै राम्रो लाग्यो। यो चाहिँ हिजो लिएर आउनुभएको थियो है आलियाको लागि भनेर। So you like it, Alia? Okay, tell to everyone Merry Christmas. Come. छिटो, छिटो, छिटो।
Merry Christmas.
To everyone.
But the Merry Christmas not here.
Merry Christmas not here?
Mama, you're not here. Not coming. Look, not here.
Yeah, sun not coming.
No. Later.
Later. So guys,
Later. So.
So guys, आजको ब्लगलाई चाहिँ म यहीँ नै एन्डिङ गर्छु है। कस्तो लाग्यो हजुरहरूलाई यो ब्लग होइन, कमेन्ट गर्नुहोला, लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। सो फेरि भेट्नेछु गाइस हजुरहरूसँग र मैले ग्रोसरीमा के के लिएको थियो, त्यो हजुरहरूलाई म देखाउँछु है। एकदमै थोरै सामान लिएको थिएँ, त्यति धेरै सामान लिएको थिइनँ है। जुन एकदमै चाहिने सामानहरू मात्रै मैले लिएको थिएँ, किनकि अब त्यहाँबाट ल्याउनलाई एकदम धेरै गाह्रो हुन्छ है। त्यही भएर हामीहरू चाहिँ सपिङ, जुन ग्रोसरी सपिङ हुन्छ नि, हप्तामा दुईचोटि यसरी गर्छौँ कि हामीहरू थोरै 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 गरेर ल्याउँछौँ। सो हजुरहरूलाई म देखाउँछु मैले के के लिएर आएको छु। सो गाइस, यही सामान नै मैले लिएर आएको थिएँ होइन। यो ब्लुबेरी छ र यो कहिलेकाहीँ रोटी ब्रेडहरूसँग खानको लागि पिनट बटर, दुध सिद्धिएको थियो र सब्जीहरू पनि मैले यहाँ यो ब्रिन्जलहरू लिएर आएको छु र काँचो आँप राखेर फिसहरू जे बनाए पनि होइन। आलियाको लागि चोको पप्स र काँक्रोहरू, यो काँचो केरा अनि यो साग र भित्र हरियो लसुन छ है, हरियो प्याज र यहाँ छ अन्डा र फ्रुट्सहरू चाहिँ यो चक्लेट स्याउ र यो केरा लिएर आएका थियौँ है। सो गाइस, आजको ब्लगलाई चाहिँ म यहीँ नै एन्डिङ गर्छु है। फेरि भेट्नेछु हजुरहरूलाई नेक्स्ट ब्लगमा। तबसम्मको लागि राम्रोसँग बस्नुहोला guys. See you guys, bye.